नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 19 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 18 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा पनि तपाईले धेरैभन्दा धेरै वर्ड मिनिङहरू, इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 19 मा पनि तपाई त्यस्ता इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ जसले गर्दा तपाई जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ, इङ्ग्लिस पढ्न सक्नुहुनेछ मजाले। सो आजको क्लास एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Profession. Profession भनेको पेसा। तपाईँ कुनै पनि व्यापार व्यवसाय अथवा कुनै पनि पेसाहरू गर्नुहुन्छ नि, हो त्यो पेसालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोफेसन भनेर भनिन्छ। के भनिन्छ? Profession. PROFESSION, profession. Profession भनेको पेसा, प्रोफेसन। प्रोफिट। प्रोफिट भनेको नाफा। तपाईँ कुनै पनि व्यापार व्यवसायहरू गर्दाखेरि जुन नाफा हुन्छ नि, जुन नाफालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोफिट भनेर भनिन्छ। Profit, PROFIT, profit. Profit भनेको नाफा, प्रोफिट। प्रोग्राम। प्रोग्राम भनेको कार्यक्रम। कुनै पनि साङ्गीतिक कार्यक्रम अथवा कुनै पनि भेटघाट कार्यक्रम, जुन कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रमलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोग्राम भनेर भनिन्छ। के भनिन्छ? Program. PROGRAM, program. Program भनेको कार्यक्रम, प्रोग्राम। प्रोजेक्ट। प्रोजेक्ट भनेको परियोजना। परियोजनालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोजेक्ट भनेर भनिन्छ। के भनिन्छ? Project. PROJECT, project. Project भनेको परियोजना, प्रोजेक्ट। प्रमिस। प्रमिस भनेको बाचा। कसैलाई हामी बाचा कसमहरू खान्छौँ नि, हो त्यो बाचालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रमिस भनेर भनिन्छ। के भनिन्छ? Promise. PROMISE, promise. Promise भनेको बाचा, प्रमिस। प्रोपर। प्रोपर भनेको उपयुक्त। उपयुक्तलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोपर भनेर भनिन्छ। के भनिन्छ? Proper. PROPER, proper. Proper भनेको उपयुक्त, प्रोपर। प्रोटेक्ट। प्रोटेक्ट भनेको रक्षा गर्नु। रक्षा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोटेक्ट भनेर भनिन्छ। के भनिन्छ? Protect. PROTECT, protect. Protect भनेको रक्षा गर्नु, प्रोटेक्ट। प्रुफ। प्रुफ भनेको प्रमाणित गर्नु, सत्य साबित गर्नु अथवा प्रमाणित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रुफ भनेर भनिन्छ। Proof, PROVE, proof. Proof भनेको प्रमाणित गर्नु, प्रुफ। प्रोभाइड। प्रोभाइड भनेको प्रदान गर्नु। प्रदान गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोभाइड भनेर भनिन्छ। के भनिन्छ? Provide. PROVIDE, provide. Provide भनेको प्रदान गर्नु, प्रोभाइड। पब्लिक। पब्लिक भनेको सार्वजनिक। सार्वजनिक स्थल हुन्छ नि, जुन सार्वजनिक ठाउँ हुन्छ, त्यो सार्वजनिकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि पब्लिक भनेर भनिन्छ। Public, PUBLIC, public. Pull. Pull भनेको तान्नु, केही कुराहरू तान्नु अथवा तपाईँ ढोकामा, कुनै पनि ढोकाहरूमा चाहिँ लागेको हुन्छ नि, कुनै पनि कार्यालय अथवा चाहिँ कुनै पसलहरूको के अरे ढोकामा चाहिँ त्यो सिसावाला ढोकामा पुल गर्नु, पुल पुस भन्ने हुन्छ नि, हो पुल भनेको के हो त? तान्नु, पुल। PULL, pull. पुल भनेको तान्नु। पर्पोज। पर्पोज भनेको उद्देश्य अथवा प्रस्ताव राख्नु। Propose, PURPOSE, propose. Propose भनेको उद्देश्य अथवा प्रस्ताव। पुस। पुस भनेको धकेल्नु। अघि मैले पुल भनेको थिएँ, पुल भनेको चाहिँ तान्नु, पुस भनेको के हो त? धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। PUSH, push. पुस भनेको धकेल्नु। पुट। पुट भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? पुट भनेर भनिन्छ। PUT, put. Put भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा पुट भनेर भनिन्छ, पुट।
क्वालिटी, क्वालिटी भनेको गुणस्तर। गुणस्तरलाई इङ्ग्लिसमा क्वालिटी भनेर भनिन्छ। के भनिन्छ? Quality, QUALITY, quality. Quality भनेको गुणस्तर। गुणस्तरलाई इङ्ग्लिसमा के भनिन्छ त? क्वालिटी भनेर भनिन्छ, क्वालिटी। क्वार्टर, क्वार्टर भनेको चौथाइ, चार भाग। चार भागलाई अथवा चौथाइलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि क्वार्टर भनेर भनिन्छ। क्वार्टर, QUARTER, quarter भनेको चौथाइ, क्वार्टर। क्वेसन, क्वेसन भनेको प्रश्न। प्रश्नलाई इङ्ग्लिसमा क्वेसन भनेर भनिन्छ। के भनिन्छ? Question, QUESTION, question. Question भनेको प्रश्न, क्वेसन। क्विक, क्विक भनेको छिटो। छिटोलाई इङ्ग्लिसमा क्विक भनेर भनिन्छ। के भनिन्छ? Quick, QUICK, quick. Quick भनेको छिटो, क्विक। क्विट, क्वाइट, क्वाइट भनेको शान्त। क्वाइट भनेको के हो त? शान्त। शान्तलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि क्वाइट भनेर भनिन्छ। QUIET, quiet. Quiet भनेको शान्त, क्वाइट, क्वाइट। क्विट, क्विट भनेको छोड्नु। छोड्नुलाई इङ्ग्लिसमा क्विट भनेर भनिन्छ। के भनिन्छ? Quit, QUIT, quit. Quit भनेको छोड्नु, क्विट। रेस, रेस भनेको दौड। दौडलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रेस भनेर भनिन्छ। Race, RACE, race. Race भनेको दौड, रेस। रेडियो, रेडियोलाई रेडियो नै भनिन्छ। RADIO, radio. Radio भनेको रेडियो नै भइहाल्यो। रेन, रेन भनेको पानी पर्नु। आकाशबाट पानी पर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रेन भनेर भनिन्छ। Rain, RAIN, rain. Rain भनेको पानी पर्नु, rain, RAIN, rain. Raise, raise भनेको बढाउनु। बढाउनुलाई इङ्ग्लिसमा रेज भनेर भनिन्छ। Raise, RAISE, raise. Raise भनेको बढाउनु। बढाउनुलाई इङ्ग्लिसमा रेज भनेर भनिन्छ, रेज। रिच, रिच भनेको पुग्नु। पुग्नुलाई इङ्ग्लिसमा रिच भनेर भनिन्छ। के भनिन्छ? Reach, REACH, reach. Reach भनेको पुग्नु, रिच। पढ्नुलाई के भनिन्छ त? रिड भनेर भनिन्छ। Read, READ, read. Read भनेको पढ्नु, रिड। रेडी, रेडी भनेको तयार। तयारलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रेडी भनेर भनिन्छ। तयार हुनुलाई रेडी हुनु भनेर भनिन्छ। Ready, READY, ready. Ready भनेको तयार, रेडी। रियल, रियल भनेको वास्तविक। वास्तविकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रियल भनेर भनिन्छ। के भनिन्छ? रियल। रियल भनेको वास्तविक, real, REAL, real. Real भनेको वास्तविक। रिजन, रिजन भनेको कारण। कारणलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रिजन भनेर भनिन्छ। REASON, reason. Reason भनेको कारण। कारणलाई रिजन भनेर भनिन्छ, रिजन। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रिसिभ गर्नु भनेर भनिन्छ। Receive, RECEIVE, receive. Receive भनेको प्राप्त गर्नु, रिसिभ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.